गाइस, आज चाहिँ म अलिक फिल्म हेर्न जाँदैछु। मेरो साथी चाहिँ अगाडि जाँदैछ होइन। हाम्रो चाहिँ यहाँ क्याम्पबाट थोरै अगाडिपट्टिसम्म जानुपर्ने हुन्छ बस चढ्नको लागि चाहिँ। अनि हामी बस चढ्नको लागि त्यहाँ जाँदैछौँ। आज चाहिँ म तपाईँहरूलाई फिल्म हल, दुबई फिल्म हल कस्तो छ, त्यहाँभित्र के के हुन्छ भनेर देखाउन जाँदैछु। अनि ट्याक्कसँगले म चाहिँ गर्मी चाहिँ अलिक बढी नै छ यहाँनिर। स्टेसन पुग्नको लागि पनि यो परको हाइटेन्सनको पोल छेउमा पुग्नुपर्छ होइन। अनि ट्याक्कसँगले म जाँदैछु। मेरो साथी अगाडि, उसलाई चाहिँ अलिक बढी गर्मी भएर ऊ अगाडि जाँदैछ, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। ओके गाइज, मिल्दै गर्नुपर्छ। ठ्याक्कै हामी चाहिँ ल आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो। यहाँभित्र चाहिँ एकदम शीतल हुन्छ होइन। यहाँ बस्यो भने चाहिँ आहा, गर्मी ठाउँबाट यहाँ आउँदा पनि बेग्लै आनन्द आउँदो रहेछ यार।
होइन होला। कोही आयो, गाडी नै आयो।
एकदम ठ्याक्कै बस आइसक्यो। अब चाहिँ हामी चाहिँ बसभित्र जाँदैछौँ ट्याक्क लगाएर। यो चाहिँ यहाँको बस हो। अनि छिर न, हामी चाहिँ बसभित्र आइसक्यौँ होइन। अनि म चाहिँ अब ट्याक्क लगाएर यहाँनिर चाहिँ ट्याप गर्नुपर्ने हुन्छ कार्ड। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
मुभी हेर्न जाँदैछ।
मुभी हेर्न अलिकति लगाएँ।
War two, War two, War.
War 2 movie हेर्न जाँदैछौँ हामी चाहिँ। ट्याक्कसँग अहिले चाहिँ बसभित्र छौँ। यो चाहिँ यहाँको लोकल बस, सधैँ मैले तपाईँलाई देखाइरहेकै हुन्छु। म चाहिँ यहाँ बसेको छु ट्याक्क लगाएर। यहाँनिर चाहिँ के सुविधा छ लोकल बसमा पनि फोन चार्ज गर्नको लागि पनि यहाँनिर मिल्छ। एक्सिडेन्ट भइहाल्यो भने ठ्याक्कसँग त्यो उयोले सिसामा ट्याक्क एकताल हान्यो भने सिसा फुट्छ, अनि त्यहाँबाट निक्लिन सकिन्छ है।
तर अरू बेलामा फुटाल्यो भने
नर्मल्ली फुटायो भने चाहिँ कति हजार फाइन, धेरै नै फाइन। लगाइ चाहिँ हामी चाहिँ बसबाट निक्लिसक्यौँ होइन। यहाँनिर चाहिँ लाइट पनि छैन, तर पनि गाडी चाहिँ मान्छे देखेपछि ठ्याक्क रोकिन्छ क्या। ऊ चाहिँ मेरो साथी। अब सबै हामी चाहिँ अगाडि मेट्रो स्टेसनतिर जाँदैछौँ। अनि अलिकति शीतल बाटोबाट हिँड्नुपर्छ पख न। ऊ चाहिँ मेरो ह्यान्डसम बोय बिहान पनि परेको होइन, सब थोक भएको।
सबै सरेको।
यहाँ चाहिँ डे टु डे पैसा न डे टु डे मार्केट यहाँनिर चाहिँ ठ्याक्कसँगले होइन।
तर पैसा नभर्नु।
अब अनि मेट्रो स्टेसन चाहिँ त्यहाँनिर छ।
गाडी गरिरहेको।
मेट्रो अहिले ट्याक्कै चाहिँ आएको छैन। मलाई चाहिँ फेरि बसमा चढेर यहाँ आइपुग्दाखेरि रुगा लाग्दिरहेको क्या पुरै। गार्बेज रुम यो चाहिँ अस्ति यहाँ खाल्टो थियो पुरै। यहाँ यो ठ्याक्क छायादेखि उतापट्टि चाहिँ बाटो थियो, यहाँदेखि यतापट्टि चाहिँ खाडल खनेको थियो। अनि राति हाम्रो साथी झन्डै परेको आँखा नहेरी हिँड्ने भएर। अनि अहिले चाहिँ हामी ठ्याक्क जाँदैछौँ। गर्मी चाहिँ फेरि कति धेरै छ, आगो लागिरहेको छ पुरै टक्कसँगले। तर कहाँ लागेको छ त्यो थाहा छैन। अनि त्यहाँबाट के भन्नुपर्छ, म चाहिँ फेरि अलिकति नयाँ नयाँ हो कि भ्लग बनाउन स्टार्ट गरेको, अनि के बोल्नुपर्छ नि थाहा हुँदैन क्या। अब त्यस पछाडि के भन्ने होला, त्यस पछाडि फेरि के भन्ने होला, अब के देखाउने केही छैन होइन, कन्टेन्टै केही छैन।
अब भिडियो अरूलाई देखाउने र अनि यस्तो गर्नुपर्छ भने अरूले टिप्स दिइहाल्छ, तिमीले यस्तो गर्नुपर्थ्यो साथी यार, त्यो गरेनौ भने हो क्या।
तिमीले त्यहाँनिर बिचमा त्यो गर्नु पर्थ्यो। अब हात गलिसक्यो फेरि यति बोक्दा बोक्दै होइन ट्याक्क।
अब टेन्सन छैन, वान के के अरे वान हाल्छ।
1K subscriber पुगिहाल्यो, ट्याक्क 1K subscriber भएको छ। अब मेट्रो पनि आयो,
लाइन
मेट्रो लाइन यता हो, यसरी आउँछ मेट्रो।
लास्ट यो कहाँ कहाँबाट चण्डीगढ डिएक्सबाट आएको है,
अनि यहाँनिर चाहिँ हाम्रो ट्याक्सीहरूको लाइन छ, हजुर ट्याक्सीमा पनि चढेर जान सक्नुहुन्छ।
तर पैसा चाहिँ अलिकति चाहिन्छ।
मेट्रोमा चाहिँ हामी अब यहाँबाट हामी जान लागेको स्टेसन पुग्दा धेरै भयो 5 दिराम सकिएला, तर हामी ट्याक्सीमा गयौँ भने चाहिँ लगभग 80-90 चाहिँ हान्छ होला है, अझै बढी हान्न सक्छ।
अब पैसा
मतलब हामी गरिबहरूको लागि चाहिँ त्यही ठिक हो, डे टु डे मार्केट हो यो चाहिँ। यहाँनिर चाहिँ सपिङ गर्नको लागि एकदम बब्बाल ठाउँ हो, 24 आवर खुल्ला हुन्छ। मेरो चाहिँ मेट्रो, म चाहिँ फेरि गाइस मेरो चाहिँ ब्यालेन्सै रहेन रहेछ क्या कार्डमा चाहिँ। ठ्याक्क बसमा ट्याप गर्ने बेला म यत्तिकै आएँ, यदि फाइन परेको थियो भने 200 दिराम फाइन पर्थ्यो, तर केही छैन, अब रहेन रहेछ त ब्यालेन्स चाहिँ, मैले चेकै गरेको थिइनँ। अब यहाँनिर चाहिँ म ब्यालेन्स हाल्न आँट्दैछु। ठ्याक्क हामी चाहिँ भित्र छिरिसक्यौँ। यता यहाँ पर पनि छ मेट्रो कार्ड हाल्ने ठाउँ।
म चाहिँ अब ब्यालेन्स हाल्न जाँदैछु यहाँबाट सरेर अगाडिपट्टि। त्यहाँ पुगेर चाहिँ ब्यालेन्स हाल्छु। रेड लाइन मेट्रो स्टेसन हो यो चाहिँ। बस पनि जान्छ जानको लागि त, तर हामी बसमा खासै जाँदैनौँ। अब चाहिँ ठ्याक्क भएर म चाहिँ मेट्रो कार्डमा पैसा हाल्दैछु। तिमीले दिएको मेट्रो कार्ड कहाँ छ?
तिमीले दिएको वाइड एङ्गलमा हेर्नु तिमी वाइड एङ्गल
वाइड एङ्गल छैन, त्यही बोका
बोक्दिनँ होला।
त्यसको लागि मेट्रो कार्ड चाहिँ हो होइन, ब्यालेन्स त रहेछ थाहा छैन। मेरो यो चाहिँ ब्यालेन्स कार्ड हो। यो चाहिँ यसमा चाहिँ लगभग धेरै होइन,
ब्यालेन्स कार्ड होइन, सिक्स
2 मिलियन जति छ होला ब्यालेन्स। यहाँ चाहिँ वेट गर्नुपर्ने छ कि मजाले
यस्तो मजाले देखाइरहेछ ह्यान्डसम।
ह्यान्डसम देख्ने परेको थियो। यसलाई चाहिँ कार्डमा हाल्नुको लागि यसो गर्ने हो। यसमा चाहिँ जम्मा 5 दिराम रहेछ, यसमा मैले टपअप गर्नुपर्ने हुन्छ 30 दिराम क्रेडिट। यसलाई ठ्याक्कै यहाँ पसाउने भयो। ठ्याक्क मैले
प्लिज रिमुभ your
यसलाई ठ्याक्कै यहाँ हालेँ होइन। त्यस पछाडि मेट्रो कार्ड निक्लिहालेँ। मेरोमा अब 25 दिराम छ।
अब म
ओके बोक्छु। ल अब अगाडि जाँदैछु म चाहिँ ठ्याक्कसँगले। यहाँनिरबाट ट्याप गरेर अगाडि जानुपर्छ। यो चाहिँ ट्याप गर्ने ठाउँ हो यहाँको। ट्याग अटोमेटिक ओपन 25 दिराम छ। अब साथी चाहिँ वासरुम जाने भन्दैछ। वासरुम जाने भए यताबाट जानुपर्ने हुन्छ।
अब एकछिन
यहाँनिर चाहिँ सब थोक छ, कहाँ कुन स्टेसन कताबाट जाने भन्ने कुराहरू। अनि हामी छोरा मान्छेहरूको लागि चाहिँ वासरुम यता छ। अब वासरुमभित्रकै भिडियो त बनाउन मिलेन, त्यही भएर म अहिले चाहिँ स्टप गर्दैछु।
गिटी के छ तिमीले धेरै गोरो देख्छौ।
अब चाहिँ हामी वासरुमबाट पनि ठ्याक्क निस्किसक्यौँ। अब हामी जानुपर्ने भनेको चाहिँ त्यो बाटोबाट
लाग्छ स्क्यामर।
यो बाटोबाट चाहिँ हामी नो भ्लग भन त्यसले, यो बाटोबाट हामी सिधा माथि जाँदैछौँ।
जोतिराखेँ मैले।
यहाँ गाडी चाहिँ कति राम्रो आन्टी हुँदैछ, आन्टी भन्दै मेरो साथी चाहिँ यहाँ आउँदैछ ट्याक्क लाएर। ए कस्तो ह्यान्डसम देखेछ है तिमीलाई। कुन साबुनले मुख धुन्छौ?
लक्स।
लक्सले हो? ए लक्सले चाहिँ। म चाहिँ भीम साबुनमा परेँ क्या फेरि। ए कस्तो ह्यान्डसम देखियो क्या फेरि। मेरो साथीको चाहिँ लभ परेर।
हेलो।
ए होइन, त्यो यतापट्टि बस न, यतापट्टि बस।
हेलो,
हजुर सर।
कहाँ हो?
अब चाहिँ हामी ट्याक्कसँगले वेटिङ स्टेसनमा आइपुगिसक्यौँ। म चाहिँ यहाँ बस्दैछु होइन। यहाँ अगाडिपट्टि चाहिँ विज्ञापनहरू छ धेरै खालको। त्यो अगाडि सुजको, यो पनि सुजको, त्यो पनि सुजको। यहाँ चाहिँ मेरो साथी। ओ मेट्रो चाहिँ हाम्रो त्यो बाटोबाट आउँछ। अहिले चाहिँ पल्लो साइडको आयो। यो चाहिँ पल्लो साइडको मेट्रो हो। हाम्रो साइडको चाहिँ आएको छैन। हाम्रो साइडको चाहिँ अब आउनलाई अझै पनि 1 मिनट बाँकी छ। ल गाइस, हामी यसमा चढ्ने हो। हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। मेट्रो चाहिँ त्यो साइडबाट आउँदैछ। ट्याक्कसँग आइपुग्यो मेट्रो हाम्रो साइडको पनि। यो चाहिँ हाम्रो साइडको मेट्रो हो। अब हामी यहाँ वेट गरिरहेको छौँ, आउँदैछ होइन। म चाहिँ यो हो, कति धेरै देखिएको यार म पनि ट्याक्कसँगले। प्लिज ओपन ला, ह्याङ भयो यार, ओपनै भएन मेट्रो नै। अहिलेसम्म मेट्रोमा बस्न पाएको भनेको चाहिँ म जम्मा एकचोटि हो होइन, तिन कतिचोटि बस्न पाएको छु। ल हामी दुईजना चाहिँ यहाँ साइडमा एक साइडमा बसिसक्यौँ। मेट्रो स्टार्ट भयो, अगाडि जाँदैछ।
Interchange station between Dubai Metro Red and Green Line.
ल गाइस, अब चाहिँ हाम्रो ठ्याक्कसँगले हामी चाहिँ स्टेसन आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँबाट फेरि इन्टरचेन्ज गर्नुपर्छ एउटा मेट्रो होइन। यहाँबाट हामी अब रेड लाइनमा छौँ, यहाँबाट हामी ग्रिन लाइन जानुपर्छ है। कतिको देखिन्छ भन्नु
त्यही त होला नि। Okay okay okay.
यहाँ चाहिँ एकदम धेरै भिड छ होइन। अनि हामी चाहिँ ठ्याक्क निक्ल्यौँ। ग्रिन लाइन यहाँ भइहाल्यो। यहाँ हेरौँ सलादिन यतै यसमै जान्छ। ठ्याक्क कस्तो नजिकै रहेछौँ क्या हामी, ठ्याक्क यताबाट ओर्ल्यौँ, यताबाट सलादिन जान्छ। अब यतापट्टिको ग्रिन लाइनमा जानुपर्ने हुन्छ हामी। मेरो साथी यहाँ छ। अब मेट्रो पनि आउँदैछ। एकदम यहाँनिर चाहिँ भिडभाड एकदम धेरै छ।
फर्स्ट टाइम आएँ सलादिन।
यतापट्टि चाहिँ रेड लाइन, यतापट्टि चाहिँ ग्रिन लाइन। ठ्याक्क भिडभाड हेर्न सक्नुहुन्छ, एकदम बवाल। यो चाहिँ फेरि अन्डरग्राउन्ड छ है, अन्डरग्राउन्ड। यहाँभन्दा माथिल्लो स्टेसनमा ट्याप गर्ने ठाउँ छ, त्यहाँबाट अझै माथिल्लो स्टेसन, ए होइन, यहाँबाट माथिल्लो फ्लोरमा गयो भने ट्याप गर्ने ठाउँ छ, त्यहाँबाट माथिल्लो फ्लोरमा गयो भने मात्रै ग्राउन्ड फ्लोर निक्लिन्छ। अनि त्यस्तै छ। म चाहिँ यहाँ छु भन्दा नि मेरो फोन देखाउन खोजेको, मेरो फोनै देखिँदैन रहेछ। हाम्रो चाहिँ हेर्नुहोस् प्यान्ट चाहिँ म्याचिङ म्याचिङ छ दुईजनाकै ठ्याक्कसँगले। टी सर्ट पनि म्याचिङ लाउँ भनेको किन्नै पाएन है, किन्न खोजेको नमिलेर। हामी चाहिँ एकदम ट्विन्स जस्तो भएर हिँड्न खोज्छौँ, तर कस्तो केही मिल्दैन। यत्रो आँखा बालेर मेट्रो आयो, दिउँसो पनि बत्ती बालेर कुदिरहेको छ यार मेट्रो, विश्वास कसको गर्ने यार। अब चाहिँ हामी स्याट्ट पस्दैछौँ। बस्ने सिट भेट्यो भने गुडुरु कुदेर बस्छौँ भन्दा पनि हामी त एउटा स्टेसन मात्रै छ फेरि हो, धेरै पनि छैन, नत्र भए चाहिँ कुदेर गएर बसिन्थ्यौँ।
अन्त साथै
अब चाहिँ एक मिनटमा एउटा स्टेसन ठ्याक्क पुगिन्छ। हामी चाहिँ कहाँ गएको अरे साथी आज?
सलादिन
सलादिन। के गर्न, के को लागि गएको?
मुभी हेर्नको लागि जानुपर्छ।
मस्ती फिल्म हेर्नको लागि जाँदैछौँ दुबईमा पहिलोचोटि।
दुबईमा फर्स्ट टाइम अब
अब कस्तो हुँदो रहेछ यहाँको फिल्म हल चाहिँ, अनि एक्सपिरियन्सहरू कस्तो हुँदो रहेछ।
तर भिडियो गर्न त होला,
भित्र भिडियो गर्न नपाए पनि हामी गेटसम्मको चाहिँ भिडियो बनाउँछौँ होइन। त्यहाँबाट पछाडि चाहिँ लुकी लुकी यसो सानो सानो क्लिपहरू चाहिँ म बिचमा हालिदिन्छु।
चोरी चोरी भए पनि बनाउँछ भनौँ।
कुन फिल्म हेर्छु भने म त्यति बेरै मात्रै भन्छु, अहिले चाहिँ भन्दिनँ किनकि यो चाहिँ सरप्राइज हुन्छ होइन। ओके ठ्याक्क अब चाहिँ डोर पनि लक हुन लाग्यो।
कस्तो राम्रो लाइक पऱ्यो।
यो स्टेसनबाट निक्लिँदैछौँ। अब यहाँबाट चाहिँ यहीँनिर देखाउँछ कहाँ जाँदैछ हामी, कहाँ पुग्दैछ। त्यो चाहिँ अरबिक मलाई आउँदैन। यहाँनिर चाहिँ डुको फेरि वाइफाई पनि फ्री पाउँदो रहेछ क्या, do SIM चलाउँछ भने चाहिँ। हेर अब मेरो चाहिँ यति सलादको हो, नत्र भने चाहिँ फ्रीमा चलाउन मिल्थ्यो।
المحطة الأخيرة لهذا القطار هي
एकदम धेरै भिड छ, हेर्न सक्नुहुन्छ।
EN.
झन्डै लडेँ म होइन यसरी।
المحطة القادمة هي صلاح الدين.
अब आयो क्या मेरो स्टेसन सलादिन, यस्तो फोटो छ।
The final destination of this train is EN.
यहाँनिर चाहिँ स्टेसनहरू हो।
The next station is Salah al-Din.
Salad अल्दिन, मतलब त्यहाँनिर चाहिँ सलाद पाउँदो रहेछ।
सलाद
अब दारू पाउने कता छ होइन, सलाद र दारू मिसाएर चाहिँ ठ्याक्क बस्नुपर्छ। आज चाहिँ फ्राइडे अगस्त 2025 हो।
25 हो।
المحطة القادمة هي
अहिले चाहिँ ठ्याक्कै 1 बजेर कति मिनट गइसक्यो।
صلاح الدين.
मुभीको टाइम कति जस्तो
मुभी चाहिँ हाम्रो 1:30मा छ।
الأبواب سوف تفتح من جهة اليمين.
हामी चाहिँ अझै पनि अहिले कति भइसक्यो भन्दाखेरि हामी 1:22 भइसक्यो।
The next station is
हामी अझै पनि रस्तामै छौँ।
Salah al-Din.
अब पुग्नलाई अझै हामीलाई 5-10 minute लाग्छ।
Doors will open on right hand side.
मतलब ठ्याक्कै स्टार्टिङको टाइममा मात्रै पुग्छौँ हामी त, किनकि टिकट अलरेडी छ नि त, त्यही भएर। टिकट थिएन भने चाहिँ हामीले गएर काटेर फेरि ढिलो हुन्थ्यो। हामीसँग टिकट अलरेडी छ।
साथीले स्पोन्सर गर्नुभएको छ।
मेरो स्पोन्सर साथी चाहिँ उहाँ हो।
गरेकै हो।
खुसी भएर ल हाम्रो स्टेसन चाहिँ यही भयो, हामी यहाँबाट निक्लिँदैछौँ। अरे यार म पनि निक्लिने नै हो नि यार, तैँले भनिराख्नुपर्छ। ल ल ल ल ल
यताबाट हुने हो।
अब यहीँबाट जाँदा हुन्थ्यो होइन। हामी चाहिँ मतलब कस्तो भने छिटो पसिहाल्ने हो क्या।
भोलिदिएर
म पसेको भए भने विश्वास अड्किन्थ्यो नि त बाहिर, अनि त्यही भएर म चाहिँ नपसेको।
विश्वास पनि कसको गर्ने खै
राम्री पनि कति हो यहाँनिरका केटीहरू अरे क्या।
के भन्ने अरे, के सिनेमा मल भन्ने अरे।
ल ठ्याक्कसँगले सिनेमा मलभित्र हामी जान आँट्दैछौँ एकदमसँगले। यहाँनिर चाहिँ त्यत्रो धेरै मान्छे, यो त अब यताबाट चढेरै जाउँ। अब हामी उल्टो बाटो आएछौँ क्या, यहाँनिर चाहिँ
त्यही चाहिँ युनियनको साइडमा त छिर्ने एउटा।
पल्लो बाटो आएको भए चाहिँ ठिक हुने रहेछ। यो बाटो आयो त्यही पनि म रनिङमा जाँदैछु माथि। हेर्न सक्नुहुन्छ सिँढीहरू यहाँनिर चाहिँ एकदम धेरै छ। म चाहिँ तर गली पनि रहेको छु।
सक्दिनँ, मेरो साथी चाहिँ तल आउँदैछ बिस्तारै। अलिकति झुक्किएर मतलब अर्को बाटो आइयो अनि त्यहाँबाट हिँड्नु पऱ्यो। यहाँबाट आएपछि चाहिँ उताबाट आएको भए हिँड्नु पर्दैन थियो। एक्सिलेटर एलिभेटर दियो भए युज गरे पनि हुन्थ्यो। गल्यो।
परेको भित्र छिरेर उताको रोडमा
अब ट्याक्कसँगले माथि आइपुग्यौँ। यहाँनिर चाहिँ एकदमसँगले के सजाएको रहेछ, यस्तो दामी टाइपको।
1:30को ठिकै हुन्छ त।
हामीले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। यहाँ ट्याप गरेर चाहिँ हामी अब ट्याक्क निक्लिन्छौँ। कति काट्दो रहेछ,
गरेर आउनु।
मेरो चाहिँ 7:50 काट्यो। कुन एक्जिटबाट निक्लिने?
एक्जिट नम्बर कुन हो अरे? 2 होइन,
एक्जिट 2बाट बाहिर निस्किन आँट्दैछौँ।
एक्जिट 2 हो।
1 हो, एक्जिट 1 चाहिँ यतापट्टि छ। त्यति उकालो चढ्दाखेरि कस्तो गले जस्तो फिल भयो क्या मलाई। एक स्टेसन हामी छुटेर गयौँ क्या उता धेरै, नत्र भने चाहिँ यति बेर हामी पुगिसक्यौँ।
अघि नै आइसक्यो भने
गलियो धेरै उकालो हिँड्दा हिँड्दा।
अब हेर गर्मी, तराईको गर्मी दिन्छ।
अब ट्याक्क बाहिर निक्ले पछाडि चाहिँ फुत्तै आगो बल्छ एकैचोटि हो। बा
यहीँबाट
फिल्म हेर्न पनि यस्तो गाह्रो रहेछ यार गाइस जाने। नेपालमा भइदिएको भए 5 मिनटमा अब त्यत्रो टाढा हुँदैन थियो नि त। यहाँ चाहिँ फिल्म हल पनि निकै टाढा, मतलब हाम्रो फिल्म हल टाढा होइन, हामी चाहिँ फिल्म हलदेखि टाढा हो क्या। ठ्याक्क यहाँसम्म शीतलै छ होइन। अब ठ्याक्क यो ढोकाबाट ट्याक्क बाहिर निक्लिसके पछाडि चाहिँ एकैचोटि आगो लागे जस्तो हुन्छ क्या।
यता त गइन्छ होला।
यहाँनिर चाहिँ मोबाइल पसल रहेछ, रिङ लाइट रहेछ। कसैले मलाई एउटा रिङ लाइट स्पोन्सर गर्दै पनि हुन्थ्यो क्या, मलाई कस्तो चाहिराखेको थियो।
पैसा भनेको यही हो साथी।
कति? ए मेरो साथीसँग 100 दिराम रहेछ बा। 100 दिराम भनेको त झन्डै 4000 हो नेपाली। नेपालमा त कतिवटा फिल्म हेरिन्थ्यो होला साथी, याद गर त।
काठमाडौँ गएर नि आइन्थ्यो एकचोटि,
नेपालमा कतिचोटि फिल्म हेरिन्थ्यो होला साथी?
महिनौ भएछ पुग्थ्यो है।
एक धेरै 350मा एउटा फिल्म हेरिन्छ होइन। नेपाल हुँदाखेरि 350 म्याक्सिमम्। ल म भिआइपीमै बस्छु भने पनि 400 रुपियाँ हो, 420।
यहाँको 50 दिरामले त
अब यहाँनिर 50 दिराम भनेको त सिधै 2000 झन्डै 1900 2000 रुपियाँ फिल्म टिकटको होइन।
2000।
अब हेरौँ भित्रको, मतलब अब त्यहाँको लग्जरियसहरू सबै त्यही टाइपको छ भन्दा 2000 तिर्न पनि त्यस्तो गाह्रो भएन। के के सुविधा छ त्यहाँभित्र हेर्दैछौँ
होइन,
ट्याक्कसँगले। नेपालमा चाहिँ अब त्यस्तो नेपालभन्दा चाहिँ एकदम क्वालिटीहरूमा होइन, अनि त्यो बस्ने सिटहरू चाहिँ एकदम एक्स्ट्रा हुन्छ अरे भन्ने सुनेको थिएँ, साथीहरूले चाहिँ त्यसो भन्दै थियो। म चाहिँ आएको 10 महिना भइसक्यो, तरसम्म म अहिलेसम्म एउटा फिल्म पनि हेरेको थिइनँ क्या मैले हलमा गएर चाहिँ। आज चाहिँ पहिलोचोटि जाँदैछु।
यो बाटो जाँदै जाँदैन र
गर्मी अति कुन ठाउँ जानाले।
जान्छै जाँदैन नि यताबाट।
ल गाइस, यो चाहिँ सिनेमा, हामी चाहिँ भित्र इन्ट्रान्स गरिसक्यौँ। यहाँबाट चाहिँ हामी फर्स्ट फ्लोरमा जानुपर्छ सिनेमामा जानको लागि। अहिले ग्राउन्ड फ्लोरमा छौँ ट्याक्क लाएर। यहाँबाट चाहिँ हामी अब ठ्याक्कसँग जाँदैछौँ फिल्म हेर्नको लागि। यहाँनिर चाहिँ चान्स टु विन, यहाँनिर चाहिँ गाडी जित्न सक्ने सम्भावना रहेछ कि। यहाँनिर चाहिँ सपिङ गऱ्यो भने यो गाडी चाहिँ किन्न सक्छ कसैले होइन। साथी सपिङ गरेर यो गाडीको टिकट चिट्ठा काटेर टिकट उडाइदिने हो क्या। हामी चाहिँ फर्स्ट फ्लोरमा जानुपर्ने हुन्छ। अब कुन कुन हेर्ने अरे?
2 बजेको हेर्ने
ल अब चाहिँ ठ्याक्क हामी जाँदैछौँ भित्र। यहाँनिर चाहिँ सपिङ मलहरू छ एकदम बबाल बबाल। यहाँ चाहिँ हजुरले के हो यो गोल्ड त होइन होला, कतैबाट गोल्ड त देख्दिनँ म, डायमन्डहरू केही होला। यहाँ चाहिँ सपिङ मल हो एकदम बबाल तरिकाको। ग्लासहरू चाहियो भने सपिङ गर्नको लागि एकदम बबाल।
बाहिर त साथी खरै हुनु।
यहाँभित्र चाहिँ यस्तो रहेछ। अब हामी जाँदैछौँ माथि, फर्स्ट फ्लोर भन्दै थियो।
यही हो माथिकै होला नि।
अब चाहिँ हामी माथि जाँदैछौँ यो साइडमा। अब चाहिँ हामी जाँदैछौँ कहाँ, के गर्नु जाँदैछौँ? मुभी हेर्न। कुन मुभी?
वाटु
वार 2 मुभी चाहिँ टक्कसँगले फेरि भरे गएर चेन्ज त हुँदैन, तर अब किनकि हामी जुन टाइममा आइपुग्नु भएको थियो त्यो टाइमभन्दा थोरै ढिलो भयो, त्यही भएर त्यो टिकटलाई चाहिँ चेन्ज गरेर 2 बजेर 15 मिनटको चेन्ज गऱ्यौँ होइन।
त्यो अहिले अर्को मुभी हेरौँ न। दुई होइन, तिन, चार, पाँच, 5:30 छ बजे।
लास्ट गल्यो होइन। स्टेसनबाट थोरै हिँड्नु पर्दो रहेछ, गर्मीमा 45 डिग्रीको घाममा हिँड्नु पर्दा चाहिँ थोरै अलिकति फिल्म हेरौँ जस्तो लागेको थिएन। हेर्न सक्नुहुन्छ हामीले हेर्ने मुभी चाहिँ कुन मुभी हेर्ने, स्टार सिनेमामा यहाँनिर रहेछ होइन धेरैवटा। कुन मुभी हेर्ने हो, हामी चाहिँ सबैभन्दा सुरुको वार 2 हेर्न जाँदैछौँ ट्याक्क लाएर। This is our movie time. अब चाहिँ हामी मुभी हेर्न ट्याक्कसँग जाँदैछौँ। यहाँ चाहिँ लाइटले गर्दा चाहिँ झिम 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 देखिँदो रहेछ। सेकेन्ड फ्लोरमा आइसकेँ म है ट्याक्कसँगले। वाउ, बडी बिल्डर म्यान होइन। आज चाहिँ हाम्रो मुभी टाइम हो। यहाँनिर चाहिँ गेस्टहरूको लागि यसो बस्नको लागि मिल्ने ठाउँ रहेछ ठ्याक्क लाएर। यो चाहिँ के हो, इन सिनेमा अगस्त 14। यहाँनिर चाहिँ विज्ञापनहरू चलिरहेछ। यहाँनिर चाहिँ स्क्रिन 1 देखि 8सम्म यो साइडमा रहेछ स्क्रिन। जुस सुस केही खाने हो भने चाहिँ यहाँबाट लिएर जान पाएँ। एकदम शान्त छ होइन यहाँ चाहिँ, लाइटहरू पनि बब्बाल। यहाँनिर चाहिँ हाम्रो वारको शाहरुख सर बस्नुभएको रहेछ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
यहाँनिर चाहिँ हाम्रो वारको शाहरुख सर बस्नुभएको रहेछ। एक ले के गर्दै हो, P90 हो कि कुन हो यो गन? 14 अगस्तमा रिलिज भएको हो, तर हामी चाहिँ आज 22 अगस्तमा आयौँ। यहाँनिर चाहिँ यो के हो साथी, फोर्ड हो। मेरो साथी चाहिँ वेटिङको लागि यहाँ बसिरहेछ, अनि यत्तिकैमा म पनि वेट गर्नलाई यहाँ बसेँ। यसरी म यसरी लडेँ होइन साथी, ट्याक्क लाएर। अब एकछिन यहाँ वेट गर्ने हो, टाइम छ फिल्मको लागि, त्यही भएर एकछिन पछाडि बस्ने हो। हामी चाहिँ हलभित्र छिरिसक्यौँ, अब फिल्म स्टार्ट हुन आँट्दैछ है गाइस। ओके ल, बिचमा म एक दुईवटा क्लिपहरू चाहिँ हाल्छु मिल्यो भने, त्यहाँभन्दा उता चाहिँ पाएन भने चाहिँ यति नै।
मैं तो थोड़े।
ओके गाइस, ठ्याक्कै फिल्म सक्यो, अब बाहिर निक्लिँदैछौँ।
टक्कै दाइ
एउटा दुईवटा जम्मा सब खाली थिएछ होइन, तिनवटा मात्रै थियो। अब चाहिँ ठ्याक्कै हामी बाहिर निक्लिसक्यौँ। यहाँ त कस्तो तातो छ यार, भित्र त जाडोले। Okay guys, take care, bye bye.
खासै मान्छे
हामी चाहिँ फिल्म हेरिसकेर निक्ल्यौँ।
राम्रो।
यहाँनिर चाहिँ इन्डियन कलाकारहरू सबजना हुनुहुँदो रहेछ।
ओ के छ मलाई पनि पस्नु
ओके गाइस, आजको भ्लग यति नै होला होइन।
ए पस्नु।